आफ्नो बेडरुम सफा गर्छु होइन। Hello, good morning everyone and lasso नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back again my new another vlog. So साथीहरू, म चाहिँ बिहानै उठेँ, उठेर चाहिँ अब योगा गर्न लागेकी छु, किनभने मेरो हरेक दिनको सुरुवात चाहिँ योगाबाट नै हुन्छ। हेल्थ एकदमै राम्रो हुनको लागि चाहिँ योगा गर्नै पर्छ साथीहरू, त्यही भएर चाहिँ मैले पनि योगा गर्ने गरेकी छु। हामीसँग पर्याप्त टाइम भएन भने पनि जस्ट 10 देखि 15 मिनटसम्म चाहिँ अनुलोम विलोम गरे पनि हाम्रो शरीर चाहिँ एकदमै फुर्तिलो हुन्छ, एकदमै इनर्जी आउँछ कि। सो त्यही भएर चाहिँ म योगा गर्छु प्रत्येक दिन बिहान। त्यस पछाडि चाहिँ मैले आफ्नो डेली गर्नुपर्ने कामहरू गर्छु है त। Let's see.
Oder hier. Oder auf dem Weg dorthin.
So साथीहरू, अब चाहिँ म आफ्नो बेडरुम सफा गर्छु, पुरै रुम क्लिन गर्नुपर्ने छ आज।
Das smartsteuer.de.
योगा गरिसकेँ, अब पुरै आज चाहिँ मसँग फुल्ली टाइम छ कि, सो त्यही भएर हुन त सरसफाइ त सधैँ गरिरह नै हुन्छ, तर आज चाहिँ अझ धेरै राम्रोसँग पुरै क्लिन गर्नुपर्ने भएर। यस्तै छ साथीहरू, हरेक दिनको सुरुवात चाहिँ योगाबाट नै हुन्छ होइन। अनि योगा गरिसकेपछि पुरै आफ्नो रुम क्लिन गर्ने अनि बल्ल आफ्नो कामको लागि रेडी हुन्छु म चाहिँ। सफा सुग्घर नै हुनपर्छ। परदेशको जिन्दगी साथीहरू, बोलाउँ भने कोही छैन, मोबाइल नै हो साथी। बिहान जुरुक्क उठ्यो, आफ्नो नित्यकर्म के के गर्नुपर्ने गर्यो, अनि रुमसुम सफा गरियो, अनि लाग्यो कामतिर होइन। यस्तै चलिरहेको छ। जे छ जस्तो छ खुसी हुनुपर्छ, जहाँ भए पनि जहाँ रहे पनि होइन। खुसी आफूभित्रै छ कि, खुसी खोज्न कहीँ जानु पर्दैन भन्छ नि। सो अहिले चाहिँ सफा गरेँ होइन रुम, ल हेर्नुहोस् बेडहरू मिलाएँ।
बोलौँ कुशल काममा मन लगा। राम्रो सोचौँ मनभित्र, मनमा धर्म भरेर हिँडौँ धर्म।
सो रेडी भयो मेरो बाथरुम। यस्तै छ एउटा सानो स्विट बेडरुम। फाइनल्ली क्लिन गरिसकेँ मैले आज रुम। सक्यो साथीहरू। आज चाहिँ हुन त अरू बेला पनि सफा त गरिरहेकै हुन्छ होइन, तर स्पेसली आज चाहिँ मसँग अलि धेरै टाइम भएको भएर अझ राम्रोसँग क्लिन गरौँ भन्ने सोचेर चाहिँ मैले क्लिन गरिसकेँ। अब चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस हुन्छु साथीहरू। त्यस पछाडि चाहिँ बाहिर जानुपर्ने काम छ, सो अनि बाहिर जान्छु। अब लास्ट देखाउँछु म हजुरहरूलाई मेरो रुम। सो रेडी भइसकेको छ।
आत्मा त उडेर गइजान्छ, बाक्लो भइरहन्छ, उडेर जाने यो आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे।
साथसाथै बाहिरको ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ। यतातिर फुल रहेको छ होइन। हेर्नुहोस्, बाहिरको ब्याकग्राउन्ड यस्तो छ आजको। फाइनल्ली म फ्रेस भइसकेँ साथीहरू। अब चाहिँ म लाग्छु आफ्नो कामतर्फ होइन। नुहाइधुवाइ गरेर पनि फ्रेस भएँ। अब बाहिर जानुपर्ने छ, सरसामानहरू लिनुपर्ने छ। हजुरहरूले चाहिँ मेरो असुन मोक्तान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै है त साथीहरू। Bye bye everyone.